सेवाङनी जय प्रेम।
एउटा भोलिन्टियरलाई इन्करेज गर्नको लागि thanks कार्यक्रमको लागि हामी उपस्थित भएका छौँ र साथमा गुरु आसनमा आसीन श्रद्धेय अमिताभ लामा गुरुज्यू अनि हाम्रो समिति केन्द्र समितिका प्रतिनिधिज्यूहरू, राज्य समिति, जिल्ला समिति, निर्वाणिक आश्रम चीफ, निर्वाणिक आश्रम हाम्रा इन्चार्ज र सम्पूर्ण आसनमा आसीन अति आदरणीय जनहरू र युवाका हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरू र आज यो सेवा गरेर हाम्रो कार्यक्रमलाई सफलीभूत पार्नको लागि एउटा पैतालाको भूमिका खेलेर एउटा हिडन रूपमा रहेर यो विशाल कार्यक्रमलाई ऐतिहासिक रूपमा सफल बनाउनु भएका सम्पूर्ण स्वयंसेवकमा मेरो न्यानो अभिवादन, सेवाङनी जय प्रेम। र हामी जति बेला हाम्रो कार्यक्रम हुन्छ, हामी त अब एउटा बोल्ने यहाँ बसेर केही डाइरेक्सन गर्ने मात्रै हो, तर एउटा सिन्खा, एउटा बाँस, एउटा भाँडा, हरेक कुरा यो कार्यक्रममा जुन प्रकारको बुँदागत कुराहरू, बुनियादी कुराहरू चाहिँ सञ्चालन गर्ने, त्यसलाई देख्ने, त्यो दृष्टिमा राख्ने र कार्यक्रमलाई यथावत रूपमा सञ्चालन गर्ने चाहिँ एउटा भोलिन्टियरको ठुलो जिम्मा हुन्छ। र हजुरहरूले यो आजको मात्रै कार्यक्रम होइन, विगतका थुप्रै कार्यक्रममा आफ्नो समय दिएर खटेर डटेर सक्सेस पार्नुभएको छ। र यति बेला हजुरको जीवनमा भगवान्बाटै आशीर्वाद मिलेको होस्, गुरुहरूबाटै आशीर्वाद मिलेको होस्। र हामी यो एउटा यसो सोच्नुपर्छ, हामी एउटा असल काम गर्दैछौँ, हाम्रो कारणले गर्दा अरूको उद्धार भएको छ, हाम्रो कारणले गर्दा अरूको दुःख हरण भएको छ, त्यसलाई मनमा हामी लिएर सन्तोष रहनुपर्छ र सन्तोष प्राप्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यही प्रकारले अब आगामी दिनको 17 तारिकको पनि जुन चाहिँ कार्यक्रम छ, यसमा पनि हामी भोलिन्टियरहरू नै खट्नुपर्ने हुन्छ, डट्नुपर्ने हुन्छ। र आजको हाम्रो प्रोग्राम सकेको छैन, हामी यहाँ रहेरै हाम्रो ऐतिहासिक 17 तारिक, आजदेखि 17 दिन मात्रै छ यो शिलान्यास कार्यक्रम, त्यसमा पनि हामी खट्नुपर्ने डट्नुपर्ने हुँदा आगामी यहाँहरूलाई खबर गर्दै हामी यसलाई पनि राम्रो तरिकाले सञ्चालन गर्न सकौँ। र यहाँहरू जो जति आज खट्नुभयो डट्नुभयो, भगवान्को नजरमा, भगवान्को आँखामा यहाँहरूको सही मूल्याङ्कन हुनेछ। र यहाँहरू बिना हाम्रो यात्रा अधुरो छ, यहाँहरूको जोस जाँगर बिना हामी अपुरो छौँ, हाम्रो दर्शन अघि बढ्नेवाला छैन। त्यस कारणले गर्दा यहाँहरू महान हिरोहरू हुनुहुन्छ र आफै आफ मोटिभेट भएर यहाँले एउटा सेवाको भावना भएर हामीसँग जोडिएर यो महान प्रेमवादको दर्शनलाई अगाडि बढाउनमा हामी सक्रिय भूमिका खेलौँ भन्ने म विशेष गरेर आजका हाम्रो सम्पूर्ण भोलिन्टियरहरूलाई अनुरोध गर्न चाहेँ। र हामी सबै भएर अब प्रेमको घाम झुल्काउनु परेको छ हाम्रो समाजमा। हामी आजको दिन मात्रै हामीले गऱ्यौँ सक्यौँ भन्ने कुरा होइन, तर निरन्तर हाम्रो जबसम्म प्रेमवाद दर्शन संसारमा स्थापना हुँदैन तबसम्म हामी सबैजना एक एक भएर लागि पर्नुपर्छ भन्दै मेरो कुरालाई यहाँ राख्न चाहन्छु। स्याउनी जय प्रेम।
हे महान परम प्रधान परमेश्वर, हजुरको पवित्र पवित्र कमलमा नतमस्तक बन्दै सर्वप्रथम हजुरलाई हामी हजुरका छोराछोरीको तर्फबाट धेरै धेरै धन्यवाद चढाउँदछौँ। आज 2021 को पहिलो दिनमा हजुरको जुन इच्छा अनि योजना अनुसार जुन कार्य पृथ्वीमा सारा पशु प्राणी मानव जगत सम्पूर्ण ब्रह्माण्डको लागि जुन हजुरले इच्छा जाहेर गर्नुभयो, 2021 को पहिलो दिनमा पहिलो तारिकमा एउटा हजुरको आशिषहरू पृथ्वीमा राख्नको लागि हजुरले जुन योजना परिकल्पना गर्नुभयो त्यो यथार्थमा उतार्नको लागि हामी भारतका सिक्किम राज्यका सम्पूर्ण हजुरका नानीहरू एकत्रित बनेर हजुरको स्वर्गीय मण्डपहरूमा दीप प्रज्वलन गरेर हामीले प्रार्थनाहरू राखेका छौँ। हजुरलाई हाम्रो दुःख पीडाहरू बिसाएका छौँ। आउने भावी दिनका योजनाहरू हजुरलाई पस्केका छौँ अनि गुरु हजुरको सुस्वास्थ्य अनि दीर्घायुको लागि हामीले कृपा सागर माङ सम्पूर्ण हजुरका छोराछोरी मिलेर आज यो पवित्र भवनबाट हजुरलाई सम्झेका छौँ, प्रार्थना गरेका छौँ र हामीले गरेको बिन्ती प्रार्थना अनि हजुरको छोराछोरीले गरेर हजुरको जुन कार्यलाई सफल तुल्याइदिनु भएको छ, हामी जो जति यहाँ उपस्थित छौँ अनि जो अनुपस्थित छौँ सबैलाई हजुरका न्यानो आशिष अनुग्रहहरू बर्सिरहोस् भनिकन प्रार्थना गर्छौँ। साथसाथै आउने 17 तारिक जो 17 अति नै महत्त्वपूर्ण दिन जो गुरु हजुर जन्मेको गतेलाई पनि हामी सम्झन्दछौँ। त्यो 17 तारिकमा पुनः फेरि हजुरको यो पवित्र आशिषमय यो निर्माणिक सेन्टर निर्माणिक स्थानमा पुनः फेरि हामी अन्य कार्यहरू गर्नको लागि एउटा उपयुक्त समय नियुक्त गरेका छौँ र त्यसमा पनि हजुरको विशेष आशिष अनुग्रहहरू बरसिरहोस् भनिकन गुरु हजुरलाई पनि सभक्ति स्मरण गर्छौँ र 17 तारिकको कार्यक्रम, आजको कार्यक्रम, सम्पूर्ण कार्यक्रमहरू हामी एक कृपा सागर माङ हजुरको पवित्र चरण कमलमा राख्दै आजको छोटो प्रार्थना हजुरको नाममा राख्दै हामी बिदा हुने अनुमति चाहन्छौँ। सेवामा जय प्रेम।